रासोपाको सभापति रवि लामिछाने न नेता थिए न केही थिए, उहाँ आफ्नो बाटोमा हिँडेका थिए, आफ्नै जिन्दगीमा हिँडेका थिए। यो देशमा तपाईँको चाहिँ नि चाहिँ आएको व्यतिथि, तपाईँको चाहिँ जनतामाथि गरेको चाहिँ जघन्य तपाईँको चाहिँ अन्यायपूर्ण चाहिँ समाज देखिसकेपछि, विभिन्न किसिमको चाहिँ व्यथिति देखिसकेपछि, विभेदहरू देखिसकेपछि, आम जनताका चाहिँ खास चाहिँ हुन्छ नि न्याय पाउन नपाएका जनताहरूको चाहिँ नि बिचल्ली देखेपछि उनले चाहिँ केही सत्कर्म गर्दै गर्दा उदाएका पात्र रवि लामिछाने हुन् नि। त्यसो गर्दै गर्दा उनलाई चाहिँ के के आरोप लगाइएन भन्नुहोस् न अघि होइन, जति पनि भन्ने पुग्ने गरी दिइसक्नु भएको छैन। रवि लामिछानेको हिजोको भाषणले हुन्छ नि हामीलाई समेत कस्तो बनायो, भावविह्वल बनायो, एकछिन रुन मन पनि लाग्यो। तपाईँको हिजोको चाहिँ नि घन्टी चुनाव चिन्हकै लागि चाहिँ यिनीहरूले मुद्दा हालेका रहेछन्। हेर्नुहोस्, त्यो घन्टी चुनाव चिन्ह चाहिँ यो चाहिँ पवित्र काममा प्रयोग हुने, यो कुनै पार्टीलाई दिन हुँदैन भनेर त्यो घन्टी पपुलर हुन्छ, आम जनताको चाहिँ घरमा पूजा हुन्छ। घन्टी भन्ने कुरो चाहिँ वर्ल्ड वाइड चाहिँ तपाईँको चाहिँ नि छ। यो घन्टी चुनाव चिन्ह यिनीहरूको भयो भने त यसले पनि यो पपुलारिटीले पनि जनताको मन जित्छ भन्ने हिसाबले चाहिँ नि हिजो यो पुराना दलका चाहिँ स्पेसल्ली एमाले तपाईँको
हामी पनि हालिदिउँ न, हामी पनि हालिदिउँ न, हामी पनि त सूर्यलाई अर्घ दिन्छौँ नि, हामी पनि हालिदिउँ न सूर्यलाई, सूर्य चिन्ह राख्न पाइँदैन भनेर हालिदिउँ न।
अर्को दिन्छौँ नि हो, मुद्दा हालेर रहेछन् आज होइन, घन्टी चुनाव चिन्ह लिएको बेलामै यिनीहरूले मुद्दा हालेर चाहिँ मुद्दा जितेर आएको रहेछ। हिजो सुन्नुभयो होला नि, हेर्नु त के चाहिँ गरेनन् रवि लामिछानेलाई चाहिँ अन्तिम इच्छा सोध्नेसम्मको पुग्दाखेरि ल तपाईँ भन्नुहोस् त हो, मैले यहाँ किन जोडेँ भने नि रवि लामिछाने हिजो एउटा पत्रकार गर्थे, एउटा चाहिँ नि यो मिडियाकर्मी थिए होइन, हिजो आफ्नै ढङ्गको जिन्दगी जिरहेका मान्छे आज नेता बने के।
अँ अँ अँ
हिजोको भाषणबाट म के भन्छु भने नि नेपालमा जो कोही एउटा पर्फेक्ट नेता बनेको छ, लिडरसिप छ भने रवि लामिछाने बने। रवि लामिछाने एउटा पर्फेक्ट लिडरसिप बने, हारिएका लिडरसिप बने। कसले बनायो भन्दाखेरि यही डाँकाहरूले उनलाई पिल्साउँदा पिल्साउँदा, उनलाई ठोक्दा ठोक्दा, उनलाई दुःख दिँदा दिँदा हुन्छ नि सबै चिज सहेर के, सबै चिज सहेर पनि आफू नमरेर पनि म बनेरै छाड्छु, जतिसुकै यिनीहरूले हेपुन पेलुन, यिनीहरूले मार्नै खोजे पनि म अब नेता बन्छु भन्ने कुराको हिजोको अभिव्यक्तिले देख्यो के। नत्र तपाईँको हेर्नुहोस् त जित्न पाएको छैन हाम्रा नेताहरू, जित्न पाएको छैन, अभिव्यक्तिहरू शानसँग अन्य किसिमका दिँदै थिए कि। हिजो रवि लामिछानेको प्रशिक्षणले, स्पिचले ती हिजो केही गर्न अलिकति दायाँ बायाँ गर्न खोज्ने चुनाव जितेका हाम्रा कोही सभासदहरू पनि आत्तिएका छन्। हो, गार्जेनसिप भनेको यो हुनुपर्छ, एउटा पर्फेक्ट लिडरसिप भनेको यो हुनुपर्छ, जुन रवि लामिछानेले हिजो देखायो कि त्यसले पनि कति चाहिँ हामीलाई उ गर्यो भन्नुहोस् न, मोटिभेट दिएको छ कि अब देशमा केही हुन्छ भने होइन। होला बालेन सालेन के बोल्नुहुन्छ, हामी नेताहरूबिच हामी जुदाउन बजाउन केही चाहँदैनौँ। हामीले भन्छौँ नि हिजो रवि लामिछानेले भने जस्तै सर्लक्क देशले काँचुली फेर्नुपर्छ, सर्लक्कै फेर्नुपर्छ। त्यो नफेरेसम्म त फेरि पुराना काँचुली भएका उहरूले फेरि दुःख दिन थाल्छ, देश फेरि कुन बेलामा गएर यस्तै दुर्घटना हुन्छ। त्यसैले सर्लक्क देशले काँचुली फेर्नुपर्छ। यहाँ रवि लामिछाने, बालेन अथवा अन्य जितेका मान्छेको बिचको चाहिँ टकराव अथवा उसको यो न्युजहरू छापिदिन थालिसकेका छन् होइन। त्यो बजाउने जुदाउने यो नेपाली समाजको प्रवृत्ति।
दाइले त्यो जति पनि बोल्नु भएको छ के, जति पनि मिडियामा भ्रम छरेकोदेखि लिएर दाइले सबै टोटली त्यही समेट्नु भएको छ।
हिजो 40 मिनट बोल्नु भएको छ। मैले हिजो काममा हेर्न भ्याइनँ, आउँदा ट्रेनमा बसेर थोरै हेरेँ, पछि फेरि मलाई दोहोऱ्याएर तेराएर हेर्न मन लाग्यो कि रवि लामिछाने नै हुन्, रवि लामिछानेमा यो परिपक्वता एउटा हुन्छ नि त होइन
म त रुँदै हेरेको छु, रुँदै हेरेको छु म त पुरा।
होइन।
तर आँसु क्या त्यो खुसीको गुजबम अर्कोतिर, अनि त्यो शब्द शब्दको त्यो मन छुएको आँसु आफै बरेर झर्ने के।
अनि राजनीतिक नेतृत्वमा हिजो हो यस्तो हुन्छ कि कम्प्यारिजन गर्ने भन्ने कुरा हुन्छ नि। हिजो अब त हाम्रै हो यो माथिको हाम्रो सेटेलाइट पनि हाम्रै हो, हामीले एउटा अन्तरिक्ष नै छोडिसक्यौँ भन्दा बुटु टुटु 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 ताली बोक्ने पिट्ने भेडाहरू थिए, सुनिरह होला नि यहाँ कतै बसेर 146 जना छन्, तिनका भेडाहरू दुई चारजना यहाँ सुनिरह होला नि, तिनीहरूले सुन्नुपर्छ।
अँ
अनि महाकाली बेचेर देशलाई वर्षको 26 खर्ब अमेरिकी डलर नाफा हुन्छ भनेर बेच्ने पनि त्यही खड्गौलीहरू, त्यही उखान टुक्के बैलगाडीहरू हुन्। यही गणतन्त्रलाई बैलगाडा भन्थ्यो नि, यो कमजोरी छ नि, बैलगाडा भन्नेलाई गणतन्त्र आउनलाई बैलगाडा चढे जस्तै हो भन्नेलाई ल्याएर गणतन्त्रको प्रमुख बनाएर राजनेता I love you भन्ने जुन जनताले गरे नि, एउटा त्यो हास्यास्पद काम गरे नि, त्यसले गर्दा नि यो दुर्घटना भएको जस्तो लाग्छ क्या।
अँ
रवि लामिछानेले कति परिपक्व, कति म्युचुअल होइन, कति राम्रो भाषण दिनुभयो यो व्यवस्थाको लागि होइन। उनीहरूको योगदानलाई पनि कदर, कसैलाई गाली गरेछन् त भन्नु त, हिजो त गाली गर्दा ताली पड्काउने भेडाहरू हुन्थ्यो कि। केपी ओलीहरूको भाषणमा हरेकचोटि अर्काको पार्टीलाई गाली गर्थ्यो अनि ताली पड्काउँथे भेडाहरूले, बोटङ टङ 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 पड्काउँथे, यस्तो पड्काउँथे कि त्यो तालीमा कस्तो जोस आउने हो त्यो भेडाहरूलाई। हेर्नु त हिजो त्यो थिएन कि। रवि लामिछानेले एउटा शब्द बोल्दा तपाईँहरू चिया र उसमा चाहिँ नि दुई कुनै माफिया र दलालसँग बसेर चिया र पानी पिउने बेलामा यहाँ शहीदको आफ्नो बच्चालाई कुर्बानी दिएर सेक्रिफाई गरेर आउनु भएको आमा हुनुहुन्छ, त्यो हेर्नु होला कसरी भनेका छन् कि भन्नु न। यो कसैले भन्यो? प्रचण्डले पनि यो भनेनन् कि हिजो। प्रचण्ड सबैभन्दा बढी बलिदानी दिएर आएको मरेको होइन, गरेको त माओवादी पनि थियो त। प्रचण्डले त्यो संसदहरूलाई त्यो भने त।
यत्र चाहिँ लगतसँग लतपतेर आएका अनुहार हेर्नु होला भनेर भन्न सक्यो त? हिजो यस्तो नमजाले क्र्याप झ्याप पारे नि हाम्रो संसदहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदहरूले दायाँ बायाँ गर्नै सक्दैन कि। रवि लामिछानेले यही स्पिड लिनुभयो भने नि देश बन्यो। 5 वर्षमा देशले सिस्टममा अगाडि बढ्छ, दौडिन्छ कि। त्यति भएपछि यी पुराना दलहरूलाई नि केही गर्नु पर्दैन। यहाँ आएर एसपिपीको कुरा गर्ने यार, भर्खर तपाईँको चाहिँ मन्त्रीमण्डल बने होइन, सरकार बने होइन, ए भात र मासु भात खाएर यो खायो भनेर फेक बनाएर हालिरहेको हुन्छ यार।
यो रबिन गोले भन्नेलाई यो रबिन गोले भन्नेलाई छोप्नु त अलिकति
विरोधको लागि विरोध नगरौँ। अघि
कारवाही गर्नै पर्छ सर, तर विरोध गर्दै गऱ्यो नि त आइआई बनाएर कारवाही के हुने भयो?
श्वेता बहिनीले भने जस्तै रासोपाको यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध अहिलेदेखि फेरि सुरु गर्छ नि जो जसले, तिनीहरूको चाहिँ अन्तत्वगत्ता भनेको अन्तिमसम्ममा पतन के, पूर्ण रूपमा पतन, अदृश्य ऊ होइन, अपूर्ण होइन, पूर्ण रूपमा पतन हुन्छ होइन। बरु चाहिँ यिनीहरू राजनीतिक प्राणी हुन् भने पुराना दलहरू प्राणी हुन् भने काहीँ गल्ती गर्न लागेको छ भने यसलाई यसरी गर्नु होला, यसरी गर्दा राम्रो हुन्छ भने सही सुझाव दिन प्रयास गर्नु, त्यो पनि विश्वास लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तिनीहरूले दिएको सुझाव पनि मान्दैन।
के भयो?
कुरो त्यही हो। मेरो म्युटमा आएछ फोन आएको भएर। त्यसले गर्दाखेरि जोसुकैले कस्तो हुन्छ भने विरोध गर्नेहरू यो दुनियाँमा हुन्छन् होइन, फुलेको फलमै ढुङ्गा हान्छन् होइन, फलेको फेरि रवि लामिछानेको हिजोको व्यवहार पनि के छ भने फल लागेको वृक्ष पनि निहुरिन्छ क्या, हिजो निहुरिनु भएको छ कि, निहुरिनु भएको छ, त्यहीँ ढुङ्गा हान्छन्, त्यही फल निहुरेको हुन्छ।
सही हो।
अब जनताले चाहिँ गुदी कुरो चिनेर भोट हालेका छन्, जनताले टन्न होइन तपाईँहरूले देश बनाउनुहोस् भनेर दिन पर्ने मत जनताले दिएका छन्। अब देश बनाउनु पर्छ भनेर गर्न पर्ने मेहनत राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु जरुरी छ। हामी के गरौँ भने हामी देवत्वकरण, हामी रवि लामिछानेलाई पनि भगवान हुन् भनेर देवत्वकरण नगरौँ, एउटा हुन्छ नि जे कुरामा जय जयकार नगरौँ, बालेन शाहलाई पनि नगरौँ। हाम्रा जितेका आशिका तामाङदेखि सबै हाम्रा युवा हामीभन्दा साना भाइ बहिनीहरूले जितेका छन् होइन। हामी त 4 दशक भनेको 4 दशक 40 टेक्न लागेका मान्छेहरूले त हाम्रा भाइ बहिनीहरू त्यहाँ पछि राम्रो बाटो देखाइदिउँ, यसो नगरौँ भनौँ। मेरै क्षेत्र प्रशान्त सबैभन्दा कान्छो उम्मेदवार हुन्, उनलाई मैले के म्यासेज पठाएको छु भने भाइ स्वार्थ समूहहरूले एकदम घेर्छ तिमीलाई, संसद जस्तो मान्छेको हातमा धेरै कानुनी अधिकार हुने भएर तिमीलाई चाहिँ नि एउटा खोलाको चाहिँ उत्खनन गर्नको लागि पनि यतिमा सिफारिस गरिदिनु न माननीयज्यू भनेर चिया खुवाउँछन्, पैसाका बिटा देखाउँछन्, दिनदिनै भेट्न थाल्छन्, मिठो बोली बोल्छन्। यो धुर्त स्यालहरूले त्यसमा फसाएर भोलि कानुनी उल्झनमा पार्न सक्छन्। कसैको स्वार्थ समूहको घेराबन्दीमा नपर्नु, भेट्न पर्ने छैनन्, भोट दिएका मान्छे भनेको मान्छे यी दलाल भूमाफियाहरूले अब भेट्न सबैभन्दा बाक्लो भेटघाट के हुन्छ भने नेताहरूसँग दलालहरूको, भूमाफियाहरूको, नाफागत समूहहरूको, स्वार्थ समूहहरूको चाहिँ अब कति छिटो रासोपाका संसदहरूलाई भेट्ने, बालेनसँग पहुँच बनाउने, रवि लामिछानेसँग पहुँच बनाउने भन्ने चाहिँ अब होडबाजी चल्छ कि यिनीहरूको हो।
ट्याप ट्याप गरौँ है।
त्यही हिजो रवि लामिछानेले भन्नुभएको के भने यिनीहरूसँग चिया खाँदा पानी खाँदा विचार पुऱ्याउनु होला, शहीदको आमा यहीँ छन् होइन। यही भनेको मैले पनि हाम्रो क्षेत्रको संसदलाई यही भनेको छु, स्वार्थ समूह होइन। आज भोट जेन दिएको छ नि धेरै भन्नुपर्दा एकदम कुनै स्वार्थ नभएका मान्छेहरूले होइन, यो माफियाहरूले दिएर जितेको होइन। माफियाहरूको एक भोट पनि आएको छैन, न यति समूहको आएको छ, न ओम्नी समूहको भोट आएको छ हामीलाई, न कुनै दलाल माफियाहरूको भोट आएको छ। यो घन्टी त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको छैन। जेनन देश बनोस् भन्ने आमा बाबा छोराछोरी दाजुभाइ दिदीबहिनीको भोटले हामीले यो मत लिएर आएका हौँ। दलाल माफियाहरूको भोट 14, 15, 18 लाख भोट गएको छ, एमाले काङ्ग्रेसमा गएको छ, अरूमा गएको छ कि त्यो दलालहरूको भोट हो। त्यसले गर्दाखेरि हाम्रोमा जेनन देश बनाऊ भनेर आएको भोटको चाहिँ अब सदुपयोग गर्नुपर्छ, अवमूल्यन गर्नु हुँदैन, जनताको चाहनालाई चाहिँ सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ। त्यही हो हामीले दिने सल्लाह सुझाव, त्यही हो। काम गरिसकेपछि अझै हामी शिरमा के छातीमै हामी शरीरमै अहिले पनि विभिन्न ट्याटु बनाएर हिँड्छन्। यदि यो 5 वर्ष राम्रो गऱ्यो भने रवि लामिछानेको मात्र होइन, बालेनको मात्र होइन, विविध संसदहरूको पनि ट्याटुहरू बनाएर हिँड्ने होइन। मनमा चाहिँ भोलि चाहिँ पछि गरौँला नि देवत्वकरण, अहिले नगरौँ, अहिले खबरदारी गरौँ, काम गर्नु होला। अनि अघि आएको थियो नि एउटा विरोध गर्ने एसपिपी भन्ने, एसपिपीको के मुद्दा ल्याएको थियो नि, बहिनीले दिनुभएको थियो नि, ड्याङ्ग हो, हामी नै हौँ कि एटम बम पनि हामी नै हौँ, AK-47 पनि हामी नै हौँ, M16 पनि हामी नै हौँ। बहिनी पड्के झैँ पड्किने नै हो यो डाँकाहरूलाई। यो डाँकाहरूलाई फेरि मिठो बोलेर हुँदो रहेनछ कि, हुँदो रहेछ। त्यतिसम्म बोल्नुपर्छ बहिनी, बोलौँ, छोड्न हुन्न। यो सोसल मिडिया, यो हाम्रो चाहिँ तपाईँको यो टिकटक होस्, फेसबुक होस्, हरेक ठाउँमा यो हरेकले अब स्मार्टफोन चलाउन थाले। हरेक आमा बुबाका, गरिब आमा बुबाका छोरछोरीहरू विदेशमा छन्, आमा बुबासँग भिडियो कल गर्न मन लाग्छ, आमा बुवासँग दुःख सुखको कुरा गर्न मन लाग्छ, कहिलेकाहीँ आमाको जन्मदिनको दिन चाहिँ फोन गरेर रुन मन लाग्छ होइन? त्यसले गर्दाखेरि अहिले स्मार्टफोन किनिदिएका छन्, हरेक गरिब आमा बुवाको हातमा मोबाइल पुगेको छ। हाम्रो सरकारलाई के पनि भनौँ भने विकट विकटमा नेटवर्कहरू राम्रो लाग्दैन नि, त्यही झापामा पनि केपी ओलीको पनि त्यो टावर बनाएको वरिपरि कहाँ कहाँ हो नेटवर्क टिप्दैन अरे के, त्यता पनि अब हाम्रो सरकारले राम्रो टावर टिप्ने, आम विदेशमा रहेको जनताको छोराछोरी र आमा बाबासँगको दैनिक सम्पर्क गर्ने वातावरण नेटवर्क पनि बनाइदिन उ गरौँ। किनभने यो मिडियाको जमाना छ, नेटवर्कको जमाना छ, हिजो चिठीपत्रको जमानाको युग होइन, नयाँ युग अनुसार नयाँ हुनुपर्छ, त्यो बनाउन पहल गरिदिउँ। यही हो विकास भनेको। त्यो हामीलाई त हरेक दिन आमा बुवा आफ्नो जन्मदिन आफ्नो साथीभाइहरूसँग स्मार्टफोनमा बोल्न, त्यसैले थोरै कमाएको पैसा नि अहिले आमा बुवालाई एकवटा स्मार्टफोन आमा छोरा आम चाहिँ छोराछोरीले किनेर पठाइदिएका छन्। त्यहाँ चाहिँ नेटवर्क राम्रो होस् र फोन गर्ने वातावरण बनाउनको लागि पनि अब सञ्चार मन्त्री को बन्छन् होइन, त्यो कुराहरूमा नि हामी पहल गरौँ। यही हो, त्यहीँबाट क्रान्ति सुरु हुन्छ, त्यहीँबाट आमाले अनि रवि बाबुले गर्नुभएको राम्रो काम अनि त्यहीँबाट देख्नुहुन्छ।
मैले अलिअलि सिक्न पाएको चाहिँ सञ्चार मन्त्री चाहिँ शिशिर खनाल बन्नुहुन्छ जस्तो लागेको छ।
हुन्छ, बन्नुपर्छ सानै उमेरदेखि। भोलि आज रवि लामिछाने एउटा पर्फेक्ट लिडर नेता बन्नु भयो नि, लिडरसिप कति चोट खानु पर्यो हो। केपी खनाल भाइ सानो होलान्, उनी सञ्चार क्षेत्रमा भिजेका छन्, उनले पनि एक वर्ष केही सिक्लान्, त्यो वर्षमा सिकेको ज्ञान अर्को 5 वर्ष छ कि उहाँहरूको त 5 वर्ष छ कि एक वर्षको ज्ञान अर्को वर्षमा युज गर्नुहुन्छ, गर्दाखेरि पर्फेक्ट। अबको 5 वर्षमा हाम्रो चाहिँ सबै नेता बनेर निस्क्युन् के होइन। यहाँ जाँदा त कोही त तपाईँको भनौँ न टिकटक लाइभ चलाएर गयो अरे, टिकटक लाइभ चलाएर गए पनि त अब त्यहाँ उनीसँग राम्रो सत्य कुरा बोलेको कारणले जनताले मन पराएर भोट गरेको हो नि। अब काम सत्य गरौँ न होइन, ठाउँ पाएको छ त, प्लेटफर्म पाएको छ त।
टिकटक लाइभ मैले पनि त्यही भनेको, सामाजिक सञ्जाल जस्तै सम्झिनु चाहिँ भएन। सामाजिक सञ्जालमा जसरी वाह वाही पाइएको जस्तो
अब लाइभ आउने भन्दा पनि अब चाहिँ
अब टिकटक लाइभमा बसेर जे बोल्दा पनि हुन्थ्यो, जे गर्दा नि हुन्थ्यो भन्ने तरिकाले चाहिँ एउटा जिम्मेवार पदमा बसिसके पछाडि चाहिँ जनताको हरेक दिन जनताले हेरेको हुन्छ, हरेक दिन जनताले हेरेको हुन्छ र पार्टी सभापति र आफ्नो पदको मर्यादाभित्र बसेर कतिसम्म मैले बोल्ने होइन, कुन कुरा मैले बोल्ने, कुन कुरा बोल्दाखेरि चाहिँ म जनताको मेरो जनताको मेरो भोटर मैले भोट पाएको मलाई भोट दिएर जिताएको जनताको मनमा बस्न सक्छु भन्ने तरिकाले चाहिँ जानु पर्यो। हामी त खबरदारी यत्तिकै गरिरहन्छौँ, हामी त त्यहाँ पुरा
यस्तो हो, हाम्रो माननीय बनेका साना मान्छे होलान्, ठुला मान्छे होलान्, उहाँहरूले अकल्चर भन्छ नि, यो डिसकल्चर टाइपको होइन, अलि नराम्रा शब्दहरू, घृणित शब्दहरू प्रयोग नगरून् होइन। अघि श्वेता बहिनीले प्रयोग गरेको सम्मको वर्डहरू हामी टिकटकबाट गरौँला, हामीले सोसल मिडियाबाट प्रतिवाद गरौँला, बरु त्यहाँभन्दा बढी पनि हामी पनि नबोलौँला, किनभने राजनीतिलाई गुणस्तरीय बनाउनै छ। हिजो चाहिँ एकदम गुणस्तरहीन बनाएको केपी ओलीले के भन्थे थाहा छ, जिम्दा मान्छेहरूलाई हार्दिक श्रद्धाञ्जली भनिदिन्थे, जबकि उनी प्रधानमन्त्री थिए कि। हो, यस्ता मान्छेहरूलाई हामीले विस्थापित गऱ्यौँ के, हामी नयाँ युवाहरू स्थापित भयौँ भने बल्ल कल्चर गुड हुन्छ होइन। सही राजनीतिक संस्कारको विकास गर्न पनि जरुरी छ, यो हाम्रो होइन खास उद्देश्य हो। किनभने हिजो राजनीतिमा गलत गर्नेहरूको, पहुँच हुनेहरूको सबै देखाएर पोलिटिक्स is के भन्थ्यो अरे, डर्टी गेम भन्थ्यो नि त। पोलिटिक्स डर्टी गेम होइन, पोलिटिक्स चाहिँ एउटा कन्ट्रीलाई ड्राइभ गर्ने गुड फिलोसोफी हो भनेर बुझाउन जरुरी छ कि होइन, एउटा देशलाई होइन, त्यो बुझाउन जरुरी छ। अघि मैले भनेको थिएँ नि, यो नेटवर्कको कुरा गरेको थिएँ नि, केपी ओलीकै जिल्लामा यत्रो वर्ष प्रधानमन्त्री भए, झापाको ठुला फुर्ती पनि लाए, त्यहीँ नेटवर्क टिप्दो रहन्छ। रासोपाले अब केपी ओलीको फोनमा पनि नेटवर्कमा डिस्टर्ब नआउने गरी अब त्यहाँ बनाइदिन जरुरी छ हाम्रो सरकारले होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले भोलि।
अनि मलाई चित्त नबुझेको यो एमसिसी र एसपिपी भन्ने कुरा मलाई अब खासै मैले त्यस्तो बारेमा म जान्दिनँ पनि, राजनीति बुझेको पनि छैन।
यो चाहिँ यसो गरौँ,
यो दाइको समर्थक हो होइन। जस्तै हिजोको दिनमा 6 वर्ष अगाडि, 5 वर्ष अगाडि त्यसका बाउहरूले एमसिसी पास गरेर घिच्दै गर्दा त्यसको बाउहरूलाई त्यसरी नै क्वेसन गर्न किन सकेन?
त्यो गरे भए यो हालत हुन्थ्यो त, रासपा आउनु पर्थ्यो त, आउँदै आउँदैन थियो नि त। हामी गर्छौँ, हाम्रोले एसपिपीको कुनै
अहिले पनि त्यसका बाउहरू मरेको छैन त, प्रचण्डे मरेको छैन, केपी मरेको छैन, सेरे मरेको छैन, होइन, गगने मरेको छैन। गएर अहिले पनि सोद्धा किन गरिस् त्यो, किन गरिस्, कहाँ लगिस् पैसा भनेर क्वेसन गर्न सक्छ त अहिले पनि।
त्यति गर्ने क्षमता भएका झोलेहरू भेडाहरूको त्यतिको बुद्धि भए यो पार्टीको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, कुलमान घिसिङहरूको चाहिँ उज्यालो नेपाल पार्टी अथवा यी नवयुवाहरूले चुनाव जितेर आउँथे त? आउँदैन थिए नि त। जनता यति आजित भएका छन् त। हो, यो आजित भएको जनतालाई अब हामीले सही मान्छेलाई चुनाव जिताएका छन्, हाम्रो सरकार आएको छ होइन। अझ धेरै कुरा छ नि त, सरकार बनेपछि गर्नुपर्ने कम्ती धेरै कुराहरू छ। यिनीहरू को को जेल जान्छन्का विषयहरू छन्, यिनीहरू त जलेका छन् क्या, मरेका छन्। अहिलेदेखि जनतालाई यिनीहरूले गल्ती गर्न लाग्यो भनेर देखाइहाल्नुपर्छ, लखेटिहाल्नुपर्छ। यिनीहरू कस्ता फाटा सुत्छन्, यिनीहरू कस्ता चस्मा लाउँछन् होइन, अनेकतिर विरोध देखाउन खोज्छन्।
भर्खरै शिवराम सर, एउटा भर्खरै एउटा न्युज आएको छ,
हामी यसरी डटेर लडौँ न, सोसल मिडियाबाट लडौँ। नेताहरू एकदम
प्रमाण हराएको मान्छेको राजीनामा आएर सभापतिबाट
को हो पर ए अँ आयो भन्ने न्युज आएको थियो है उसको गगन थापाको।
भर्खरै मैले न्युज हेरेको थिएँ। आधिकारिकै हाम्रा एकदमै राजसभाको बादशाह सरले हाल्नु भएको छ, आधिकारिकै हुन्छ।
मैले आज राख्न खोजेको मेन थिम भनेको के हो भने नि, हिउँले खेपेर सप्रेको बारी त्यो हुन्छ नि, हिउँले खाएको बाली कस्तो मजाले सप्रेर आउँछ। रवि लामिछानेलाई नि यो डाँकाहरूले यति खाए नि, यति सिद्ध्याउन खोजे नि, सिद्ध्याउन नसकेर अब चाहिँ सप्रियो कि रवि लामिछाने सप्रिए आयो कि अब सक्दैन कि। अनि अर्को बाख्राले खाएको बाली हुन्छ नि, बाख्राले खाएको बाली, अब तपाईँ हामी गाउँघरमा हुर्केको मान्छे, त्यो बाख्राले खाइदिएपछि त्यो बाली कहिले नि नसप्रिने। हेर्नुहोस्, यो अहिले बाख्राको राजीनामाको कुरा गर्नुभयो। रियल्ली गगन थापालाई बोली बोल्ड भोइस होला, स्पिच गर्दा स्पिच दिँदाखेरि मान्छेलाई एटेन्सन गर्ने होइन, अलि एट्याक गर्ने खालको चाहिँ नि भाषण गर्लान्। यदि गगन थापाको हातमा देश जान्छ भने नि कहिले झन् यो केपी ओलीले जस्तै एकचोटि दुर्घटनामा पार्छ, यो लेखेर राख्नु होला। केपी ओलीले त पटक पटक दुर्घटनामा पारे हो। केपी ओली प्रधानमन्त्री हुँदा संविधान सभा नै भङ्ग गराइदिएर चाहिँ नि विद्या भण्डारीसँग त्यो पर्दैन भनेर मुसु मुसु हाँसेको त्यो हेर्नु कति लज्जास्पद छ। ती कुराहरू देश जनताको मतलब थिएन नि त उनीहरूलाई। अब उसलाई चाहिँ काङ्ग्रेसका मान्छेहरू रिसाउँछन् है गगन थापा जस्तो चाहिँ भनेर। अहिले पनि कति बौद्धिक मान्छेहरूले गगन थापालाई लास्टै वाइ वाइ गरेर गर्छन् होइन। हुँदैन कि बाबा, हुँदैन। गगन थापाबाट देश बन्दैन, लेखेर राखेको हुन्छ, बन्दैन। अब देश अहिले नेपालले यो अवसर पाएको छ नि, देश बनाउने अवसर यही नै हो। यो पनि भद्रगोल भयो भने नि अब 100 वर्षपछि पनि यस्तो चान्सहरू आउँदैन कि। त्यसैले म हिजो माओवादी थिएँ होला, माओवादी छु भनेर मैले यो आएको उपलब्धिलाई मैले रोक्न मिल्दैन कि, रोक्न मिल्दैन, मैले रोक्ने नै होइन। यहाँ त अझै यसलाई चाहिँ नि मलजल गर्ने हो, देश बनाउने यो एउटा एरा युग सुरु भएको छ, युगलाई मैले उ गर्न खोज्ने हो, मैले अवरोध गर्ने हो, गर्ने होइन, गर्न हुँदैन, म त्यही भन्छु होइन। बरु मेरो हिजोको के के कुराहरू थिए मैले बिर्सिने हो, मैले बिर्सेरै चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि म मरिमेटेर लागेको हो, किनकि देशले यो अवसर पाउँदैन। हामी जस्तो सचेत मान्छेले अवसर आइरहेको बेलामा कुनै चाहिँ नि त्यो अवसर चुनौती, त्यो आएको अवसरलाई नै धकेल्न खोज्न हुँदैन। त्यही भएर सबै लागि परौँ। यहाँ एसपिपी र के के पिपी ल्याएर यहाँ लफडा नगरौँ। एसपिपी पास गर्ने नगर्ने विषयमा रवि लामिछाने जिउँदैछन् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले सुन्नु, एउटा प्रश्न कुरो म भनिदिन्छु, रवि लामिछाने यति पर्फेक्ट नेता बने कि विदेशी सम्बन्ध पनि हिजो बोलेका छन् क्या, एउटा बोली बोलेर विदेशीसँगको चाहिँ झगडा पार्ने, विदेशीसँग लफडा पार्ने, देशलाई अवरोध पुर्याउने काम नगर भनेर भने।
तेरो म्यासेज गर्न फुर्सद छैन, ऋण बसेर म्यासेज गर्ने काम नगर।
हामी यो आणविक होडबाजीको युगमा हामी भारतसँग लडाइँ लड्न सक्छौँ त? एउटा बम फालिदियो भने हाम्रो देश ध्वस्त बनाउने जमाना छ। हामीसँग त्यो आणविक शक्ति छ छैन भनेपछि रवि लामिछानेको हिजो स्पिच सुन्नुभयो होला नि तपाईँहरूले। एउटा चाहिँ नि विश्व सम्बन्ध कस्तो, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्नुपर्छ भन्ने कुरो रवि लामिछानेले राखेका छन्। आजसम्म यो अभिव्यक्ति अरू नेताहरूले राखे त ठुल्ठुला भन्ने पार्टीका दलका पुराना दलले राखेनन्। सो त्यसैले गर्दाखेरि हामी आत्तिने नै होइन। हामीलाई अहिले विदेशीसँगको झगडा गर्ने, एसपिपी ल्याउने, भारतसँग के सम्बन्ध गर्नेको विषय छैन। देशभित्र रहेको, पहिला भित्र रहेको समस्याहरू समाधान गरेपछि बल्ल विदेशीसँगको रिलेसनको कुरा आउँछ। देशभित्रै भद्रगोल छ। हिजो कम्ती तनाव थियो, धेरै तनाव थियो नि त। चाहिँ मधेसतिर जाउँ, सिके राउतहरूले अर्को तनाव थियो, थपिदिएका थिए। अब यो सबैभन्दा समस्या त ठुला दलहरू थिए, स्पेसल त केपी ओली थिए। हामीले मेन मेन समस्या त चुनावबाट फाल्यौँ त। कानुन बनाउन दिँदैन थिए, सुकुम्बासीलाई जग्गा दिन दिँदैन थिए, आफ्नै नेतालाई, आफ्नै चाहिँ कार्यकर्तालाई लगेर सुकुम्बासी भनेर चाहिँ हजारौँ ठाउँमा राखिदिन्थे, आफ्नै जिल्लामा लगेर कामै नलाग्ने टावर, अरबौँका टावर बनाउँथे। पोखरामा चाइनाबाट ऋण लिएर बनाएको चाहिँ नि अरबौँको ऊबाट 17 अर्ब चाहिँ भ्रष्टाचार गर्थे। यी समस्याहरूलाई त हामीले चुनावबाट पन्छायौँ त, यी अवरोध गर्नेहरूलाई त पन्छायौँ नि त। अब हामीले कानुन चेन्ज गर्न आएको, हाम्रो संसदहरूले कानुन बनाउने, यिनीहरूलाई अझ पन्छाउने मात्र भएन, यिनीहरूलाई त हतकडी लगाउने, यी विविध कुराहरू छन्। पहिला देशको फोहोरहरूलाई, डुङ्गुरहरूलाई डम्पिङ साइटमा अझै लगेर दायराभित्र राख्नु पर्यो नि। त्यसपछि भारतसँग हामी के गर्ने, हाम्रो उत्पादन के गर्ने, भारतले उत्पादन गरेका गाडी हाम्रो त छैन आफ्नो राम्रो, सियोदेखि अरू ल्याउनुपर्छ, सम्बन्ध बिगारेर हुन्छ त, तेलदेखि हरेक कुरा ल्याउनुपर्छ। ल ठिक छ, हामीसँग विद्युतका ठुला ठुला हाइड्रो पावरहरू कि हाइड्रो पावरलाई उ गरेर ग्यासको उपयोगै शून्यमा झार्न पर्यो होइन।
दिनेशजी welcome.
त्यसले गर्दाखेरि अहिले हामीले अरू कुरा सबै छोडेर विरोधीहरूलाई विरोध गर्दै गर्छन्, काम देख्दै जान्छन्, पछि ती विरोधी पनि आज गाउँतिर के भन्न थाले, हामीले नि घन्टीमा भोट हाले हो नि रे, त्यो दलालहरूले हाल्छ, त्यो गाउँको चाहिँ नि बगर बेचेर हाल्नेहरूले भोट हाल्छ, त्यो किन भनेका तिनीहरूले थाहा छ? हामीले त तपाईँहरूलाई जितायौँ नि भनेर संसदको नजिक पुग्ने, हाम्रो जितेको संसदको नजिक पुग्ने, बिस्तारै हाम्रो संसदसँगै नजिक रवि लामिछानेसँग सम्बन्ध बढाउने, पार्टीको सदस्यता लिने ती माफियाहरूले, सदस्यता लिएपछि नेताहरूसँग नजिक हुने ती डाँकाहरू, अनि भइसकेपछि फेरि गाउँको बगर उत्खनन गर्न, लुट्न, रातभरि चाहिँ तपाईँको चाहिँ बर्मलुट मचाउनको लागि के गर्ने त, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर बदनाम गरेर फेरि हिजो काङ्ग्रेस एमालेलाई बदनाम गरे जस्तै ती दलालहरूले गर्ने। मान्छे पार्टीभित्र ल्याउँदा पनि विचार गरियोस्, दलाल माफियाहरूसँग चिया खाँदा पनि विचार गरियोस्, के के सिफारिस र के के लिएर गएका व्यक्तिको चरित्र हेरेर मात्र अब सरकारले एकदम निगरानीको साथ काम गरोस्। मेरो क्षेत्रबाट त्यस्तो गलत मान्छेले चाहिँ संसदसँग हाम्रो भाइ प्रशान्त उप्रेतीसँग मिलेर गएर त्यो गर्छ भने भाइ यो मान्छे गलत छ, भोलि हाम्रो दाग लाग्छ, हामीले देश बनाउनु छ, यस्ता डाँकाहरू बनाउनु होइन, यिनको त सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूको छानबिन गरेर जेल हाल्न पर्ने मान्छेलाई हामी सदस्यता दिने नदिउँ भनेर तपाईँहरूले हरेक ठाउँबाट देशभरिबाट चाहिँ नि खबरदार गर्न जरुरी छ। म यही भन्न चाहन्छु, यो एसपिपी सेसपिपी रवि लामिछाने रहन्जेल अरू कसैले ल्याए पनि रवि लामिछानेले कुनै पिपी लगायत कुनै विदेशी चाहन्छु है, तपाईँहरू बोल्नु होला, त्यही हो, विरोध गर्ने काम नगर्नु, काम नगर्दै विरोध गर्ने काम कसैले नगर्नु होला।
दिनेशजी आउनु भएको छ होइन, हाम्रो दिनेशजी आउनु भएको छ। हाम्रो दिनेशजीलाई पनि बोल्न दिउँ, थोरै एकछिन टाइम दिउँ है।
हस्, धन्यवाद।
श्रीरामजी, हाम्रो दिनेशजी पनि।